शिक्षा, स्वास्थ्य, पर्यटन, व्यापारिक पूर्वाधार, बहुसांस्कृतिक आवासीय समृद्ध सहर। धरान उपमहानगरपालिका 9 नम्बर वडा कार्यालय बाल मैत्री वडा घोषणा पत्र 2082। नेपालको कोशी प्रदेश स्थित सुनसरी जिल्लाको उत्तरी खण्डमा अवस्थित धरान उपमहानगरपालिकाको मध्य भागमा रहेको पूर्वमा 2 नम्बर वडा, 12 र 17 नम्बर वडा, उत्तरमा 7, उत्तरमा 12 नम्बर वडा, दक्षिणमा 8 नम्बर वडा र पश्चिममा 10 नम्बर वडाको 4 किल्लाभित्र अवस्थित जम्मा 0.21 वर्ग किमी क्षेत्रफल, 580 घरधुरी र 3564 जनसङ्ख्या भएको यस वडा नम्बर 9ले नेपाल सरकारबाट जारी भएको बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078ले तोकिएका 51वटा सूचक र 4वटा चरणहरू पुरा गरेको हुँदा धरान उपमहानगरपालिका वडा नम्बर 9लाई यस भव्य र गरिमामय समारोहका बीच म धरान उपमहानगरपालिका उपप्रमुख ऐन्द्र विक्रम बेगा बालमैत्री वडा घोषणा गर्दछु। वडा सदस्यहरू आउनु न हौ, तपाईँको पाँचजना आउँछ वडा सदस्यहरू। यहाँ फोटो आउँछ, यतै आउँछ, माथि चढ्नु हो, उता उता ल आउनु शेष कुमारीजी, टङ्काजी आउनु, दुईजना जिल्ला समन्वयका साथीहरू। वडा सचिवजी, वडा सचिव।
सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू सबैमा निवर्तमान उपप्रमुखको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्छु। सर्वप्रथम त म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। 9 नम्बर वार्डलाई बालमैत्री वार्ड आज घोषणा गर्न सफल भएका छौँ। अहिले 51वटा सूचकहरू पुरा गर्नुपर्नेछ। तपाईँलाई लागिरहेको होला यो सूचक सूचक भनिरहेका छन्, के होला सूचक भनेको, परबाट हेर्दा जस्तो लाग्छ। हामीले यो वार्डलाई अघिल्लो कार्यकालमा नै बालमैत्री वार्ड घोषणा गरेर यो वार्डका सम्पूर्ण बालबालिकाको भविष्य सुनिश्चित गर्ने, यो वार्डका बालबालिका कोही पनि बालबालिकाहरू बाल संरक्षणबाट विहीन नहुन्, बाल बचाउको अधिकारबाट वञ्चित नहुन्। त्यो भन्नु भनेको कुनै पनि आमाहरू सुत्केरी हुने अवस्थाबाट छटपटाएर घरमै सुत्केरी हुनुपर्ने, स्वास्थ्य संस्थाको अनुहारै देख्न नपाइने, स्वास्थ्य सेवा स्वास्थ्य कर्मीहरूको साथै नपाइने जुन अवस्था थियो त्यो अवस्थाबाट मुक्त पार्न खोजिएको बाल बचावटको अवस्था हो। टिटी खोप अनिवार्य लाउनुपर्छ। बाल बचावट भनेको के हो भने बच्चालाई, गर्भमा आएको बच्चालाई गर्भवती आमाले टिटी खोप लगायो भने बच्चा बाँच्छ, ऊ धनुषटङ्कार रोगबाट मुक्त हुन्छ। त्यसकारण आमाले टिटी खोप अनिवार्य लाउनुपर्छ भनेको हो। अझ अहिले त के आएको छ भने अघि उपमेयरज्यूले भन्दै हुन्थ्यो गर्भमा आएदेखि होइन, गर्भमा आउनुभन्दा पूर्व दम्पतिहरूले विवाह गरिसके पछाडि बच्चाको प्लानिङ गर्ने हो भने स्वस्थ बच्चा जन्माउनको लागि अगाडिदेखि नै फोलिक एसिड खाएर अपाङ्गता रहित बच्चाहरू जन्माउनको लागि अभियान सुरु हामीले गरेका थियौँ। स्वास्थ्य महाशाखा 6 महिना अगाडिदेखि फोलिक एसिड खाएर स्वस्थ बच्चा जन्माउनको लागि प्लानिङ गर्नुपर्छ, अनि मात्रै स्वस्थ बच्चा जन्माउन सकिन्छ। 6 महिना अगाडि हाम्रो स्टाफ नर्स स्वास्थ्य शाखाबाट खबर गर्नुभयो, यहाँ 6 महिना अगाडिदेखि योजना बनाउनुपर्छ। त्यत्तिकै बच्चा आज हामी देखिरहेका छौँ, अहिले हेर्ने हो भने कति बच्चाहरू वार्ड वार्डमा हामी अपाङ्गताको कार्ड बाँडिरहेका छौँ, रेड कार्ड बाँडिरहेका छौँ, निलो कार्ड बाँडिरहेका छौँ, पहेँलो कार्ड बाँडिरहेका छौँ, सेतो कार्ड बाँडिरहेका छौँ। के कारणले बाँडियो? गर्भ अवस्थामा बच्चाको ख्याल नगरेको कारणले गर्दा गर्भवती आमाहरूले जङ्क फुड पो खाइयो कि चुरोट पो खाइयो कि, गर्भवती आमाले कतिको यो बच्चा स्वस्थ जन्मियोस् भन्ने कुरामा कतिको ध्यान दिनुभयो। त्यो ध्यान दिने कुराले हाम्रो देशको असल नागरिक भोलि जन्मिन्छ, म यो देशलाई असल नागरिक जन्म दिन्छु भन्ने आमाहरूको प्रतिबद्धता हो यो बालमैत्री घोषणा भनेको। सम्पूर्ण आमाहरूले र हुनेवाला आमाहरूले पनि आमाहरूको प्रतिबद्धता हो यो, म यो सन्तानको जन्म दिन्छु। बुवाहरूको पनि कर्तव्य हो, बुवा आमाहरूको दुइटैको कर्तव्य, म यो देशलाई असल नागरिक र स्वस्थ नागरिक जन्म दिन्छु भन्ने पहिलो प्रतिबद्धता तपाईँहरूको हो। त्यसकारण आज वडा कमिटी भनेको, वडा समिति भनेको त माध्यम मात्रै हो, तर पहिलो प्रतिबद्धता तपाईँहरूले गर्नुपर्छ। त्यसै कारणले होला पहिलाको पूर्व वडा अध्यक्षले भन्नुहुन्थ्यो यो घोषणा समारोह भनेको चाहिँ कागजमा मात्रै सीमित हुन्छ, त्यसकारण म चाहिँ गर्दिनँ भन्नुभयो वडा अध्यक्षले। किनभने मलाई के लाग्यो भने यो वार्डका जनतासँग उहाँलाई विश्वासै रहेनछ। किनभने उहाँले यो घोषणा हुनु भनेको के हो, यो वार्डका आमा बुवाहरूले मेरो सन्तान स्वस्थ जन्मियोस्, स्वस्थ होस् भन्ने कुराको प्रतिबद्धता व्यक्त गर्ने हो। यो वार्डको विद्यालयहरूमा बालबालिकाहरू पढ्दाखेरि यहाँ कुनै हिंसा हुँदैन, बाल हिंसा हुँदैन, यो वार्डमा बाल विवाह हुँदैन भन्ने कुराको घोषणा गर्नु हो। म बालबालिकालाई कुटपिट गर्दिनँ, म बालबालिकालाई हिंसा रहित वातावरणमा पढाउँछु, म बालबालिकालाई स्वस्थ वातावरण दिन्छु। त्यसकारण उनीहरूले खेल्न पाउँछन्, यहाँ रमाउन पाउँछन्, यहाँ हाँस्न पाउँछन्, आफ्नो प्रतिभा प्रस्फुटन गर्न पाउँछन्, सहभागिताको अधिकार पाउँछन् भन्ने कुरा बाल मैत्री हो। त्यसकारण यो कुराको सुनिश्चितता हामी सबैको प्रतिबद्धता हुनुपर्छ। यहाँ वडा अध्यक्षले मात्रै प्रतिबद्धता जाहेर गरेर, मेयर उपमेयरले मात्रै प्रतिबद्धता जाहेर गरेर यो पुरा हुँदैन। यसमा सबै यो वार्डका हरेक घरका नागरिकले यो कर्तव्य पुरा गर्नुपर्छ। म यो वार्डमा बाल श्रम गराउँदिनँ, जोखिमपूर्ण श्रम, यो भन्नुको मतलब जोखिमपूर्ण श्रम म गराउँदिनँ। जोखिमपूर्ण श्रम भन्नु भनेको जीवनमा अरू जीवन उपयोगी सिपै प्रयोग नगर्ने भन्ने होइन। जोखिमपूर्ण श्रम, बच्चाहरूले जुन जोखिम हुन्छ त्यो खालको निकृष्ट प्रकारको श्रम नगर्नु भनिएको हो। घरको कामै नगर्नु, आमा बुवालाई नसघाउनु भनेको होइन। घरको आफूलाई चाहिने आफ्नो काम चाहिँ गर्नुपर्छ। कम्तीमा आफ्नो मोजा आफै धुने, हाम्रो नानीहरू कतिको हुनुहुन्छ, आफ्नो मोजा आफै धुने, मोजा आफै लाउने, आफ्नो प्यान्टी आफै धुने, त्यतिको त नानीहरू बन्नु पनि पर्छ। आफ्नो काम आफै गर्न सक्ने बन्नुपर्छ भन्न खोजेको म। त्यो निकृष्ट प्रकारको श्रम पर्दैन, त्यो आफ्नो लाइफ स्किल हो। त्यो कुरा पुरा गर्ने कुरामा तपाईँहरूले प्रतिबद्धता पक्कै पनि जनाउनुहुनेछ। बालबालिकाको पनि यहाँ हस्ताक्षर भएको छ। बालबालिकाको संस्थाको तर्फबाट बाल क्लबको अध्यक्षले यहाँ हस्ताक्षर गर्नुभएको छ भनेपछि तपाईँ सम्पूर्ण बालबालिकाले पुरा गर्ने कर्तव्य, तपाईँहरूले आफूले गर्ने कर्तव्य अब आफूले पुरा गर्नुपर्छ। त्यो प्रतिबद्धता तपाईँहरूले पुरा गर्नुहोस् र सबैले यो कर्तव्य पुरा गरेर अधिकार सँगसँगै कर्तव्य पनि आउँछ, जोडिन्छ। त्यसैले यो कर्तव्य पुरा गर्ने कुरामा तपाईँहरू सबैजना लाग्नुहोस्, म शुभकामना दिन चाहन्छु। यहाँ कतिपयलाई यो सूचक हेरिरहँदा कतिपय नानीहरूलाई लाग्ला खुल्ला दिशा मुक्त क्षेत्र घोषणा पनि यो बाल मैत्री सूचकभित्र पर्छ। तपाईँहरूलाई लाग्ला हाम्रो घरमा त टोयलेट छ नि त, किन खुला दिशा मुक्त घोषणा राखेको होला? हामी त साबुन पानीले दिशा गइसके पछाडि साबुन पानीले हात धुन्छौँ, तर किन यहाँ राखेको होला भन्ने लाग्ला। तर यो सूचक भनेको नेपाल सबै देशैभरिको सूचक हो। हाम्रा देशैभरि सबैतिर शौचालयमा दिशा गर्ने बच्चाहरूको सङ्ख्या, परिवारको सङ्ख्या कम छ। त्यसैले हरेक परिवार शौचालयमा दिशा गर्न जाने, त्यो भनेको हाम्रो वातावरण सफा हुनुपर्छ, स्वच्छ हुनुपर्छ भन्न खोजिएको। तपाईँलाई लाग्ला नानीहरूलाई, अहिले धरान बजारभित्रको नानीहरूलाई, 9 नम्बर वार्डको नानीहरूले, अभिभावकहरूले यो कुरा सुन्दा चाहिँ अचम्म लाग्छ। तर हामीले हिजोको इतिहास नभुलौँ। हामीले हिजो शौचालय प्रत्येक घरमा थिएन, शौचालय चाहिँ बारीको पाटाको पल्लो पाटामा पुर्याउनुपर्छ, बनाउनुपर्छ भन्ने चेतनाबाट हाम्रो समाज ग्रसित थियो र बारीको पल्लो पाटामा दिशा गर्ने एउटा लोटा बोकेर जानु पर्थ्यो। त्यो चेतना भएको समाजबाट आज घर घरमा भित्रै टोयलेट बनाउनुपर्छ भन्ने चेतना पुगेको भनेको भर्खरै मात्रै हो। त्यसकारण आज त्यो चेतनालाई यो चेतनामा ल्याउनको लागि धेरै मेहनत, धेरै प्रयासहरू भएका छन्। त्यसो हुँदाखेरि नानी बाबुहरूले यो यस्ता सूचकहरू देख्दाखेरि, पढ्दाखेरि अचम्म पनि मान्न सक्नुहुन्छ बजारतिरको नानीहरूले। त्यसैले यो कुरा भनेको ग्रामीण क्षेत्रलाई पनि हो, हिजोको चेतनाबाट आजको चेतनामा विकास गराउनको लागि पनि हो। यो हिसाबले आज बालमैत्री वार्ड, मैले अरू सबै सूचकहरू विषयमा अघि धेरै व्याख्याहरू भइसकेको छ। यो वार्डले लगभग लगभग धेरै सूचकहरूमा 80% भन्दा बढी पुर्याउनु भएको छ। अझ धेरै धेरै सूचकहरूमा त 100% पुरा गर्नुभएको छ। म हार्दिक धन्यवाद र शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। अब यो आज घोषणा सुरुवात हो, यो अन्त्य होइन। अब सुरुवात भइसके पछाडि यसलाई दिगोपना कायम गर्नको लागि, यो आजको जस्तै दिन पुरा गर्नको लागि यो दिन दिनै दिन गरिरहने कुरा हो। एक दिन ब्रस गर्ने, भोलिपल्ट ब्रस नगर्ने जस्तो होइन। ब्रस नगर्ने जुन हाम्रो दिनचर्या जस्तो जो भयो भने के हुन्छ भन्दा आफैलाई मुख गनाउँछ नि, त्यस्तै बालमैत्रीका सूचक पुरा गरिएन भने भोलिदेखि आफैलाई यो कुरा चाहिँ अप्ठ्यारो अप्ठ्यारो हुन सक्छ। त्यसैले गर्दा यो सूचक पुरा गर्ने कुरा, निरन्तरता कायम गर्ने कुरामा तपाईँहरू सबै अभिभावकहरूले, सबै यहाँको जनसमुदायले, बुवाआमाहरूले भूमिका निर्वाह गर्नुहोस् भन्दै म अनुरोध गर्न चाहन्छु, अपेक्षा पनि गर्न चाहन्छु। र पुनः यो वार्डलाई म हार्दिक बधाई दिन चाहन्छु। यो वार्डले यो जोखिम मोलेर यो भूमिका निर्वाह गर्नुभएको छ। मान्छेलाई डोर्याउने कुरा गाह्रो विषय हो। मान्छेलाई एकपल्ट भन्न सकिन्छ, मान्छेलाई गएर सिधै भन्न कुरा गाह्रो हुन्छ नि। तपाईँको घरमा शौचालय बनाउनुहोस् भन्दा गाह्रो हुँदैन? शौचालय बनाउनुहोस् भन्दा गाह्रो हुन्छ नि। तपाईँको नानीहरू स्कुल पढाउनुहोस्, पठाउनुहोस्, छोरीहरूलाई पठाउनुहोस् भन्ने कुरा गाह्रो हुन्छ। कहिलेकाहीँ छोराछोरीलाई स्कुल पठाउनुहोस् भन्दा पनि मेरो नानीहरू के गर्नु मेरो जिम्मा भन्यो भने के गर्नु? मान्छेलाई डोर्याउने कुरा निकै चर्को विषय हो। त्यसकारण यो बाल मैत्री घोषणा गर्ने भनेको मान्छेलाई मान्छे बनाउने हो, असल नागरिक बनाउने हो। यो अभियानमा म पूर्ण सफलता मिलोस्, यो वार्डलाई म हार्दिक बधाई दिन चाहन्छु र वार्ड सँगसँगै सबै नागरिकहरूलाई, यो वडावासीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। धन्यवाद, नमस्कार।
बाल मैत्री अभिवादन गर्दै उपस्थित सम्पूर्ण महानुभावहरूलाई फेरि पनि यस बाल मैत्री वडा घोषणा समारोहमा स्वागत एवं सम्मान गर्न चाहन्छु। आज यो भव्य सभाको बीचमा हुन गइरहेको बाल मैत्री वडा घोषणा समारोहमा यस वडाको तर्फबाट संक्षिप्तमा प्रतिवेदन प्रस्तुत गर्ने अध्यक्षज्यूको अनुमतिले म आज्ञा चाहन्छु। धरान उपमहानगरपालिका सुनसरी जिल्लाको उत्तर खण्डमा अवस्थित छ भने वडा नम्बर 9 उपमहानगरपालिकाको मध्य भागमा अवस्थित छ। धरान उपमहानगरपालिकाको कुल क्षेत्रफल 192.62 वर्ग किलोमिटर रहेको छ भने यो वडाको क्षेत्रफल 0.21 वर्ग किलोमिटर मात्र रहेको छ। यो वडाले नगरको कुल क्षेत्रफलको 0.10% मात्र क्षेत्रफल ओगटेको छ भनेदेखि वडामा जम्मा जनसङ्ख्या 3564 रहेको छ, जसमध्ये महिला 1837 र पुरुष 1727 जना रहेका छन् भने 18 वर्षभन्दा कम उमेरका बालबालिकाका सङ्ख्या 804 रहेको छ। बालबालिकाहरूमध्ये पनि बालकहरूको सङ्ख्या 422 र बालिकाहरूको सङ्ख्या 382 जना रहेका छन्। यस वडामा रहेका बालबालिकाहरूको सङ्ख्या यस वडाको कुल जनसङ्ख्याको 22.56% हुन आउँछ। यो वडा क्षेत्रफलको हिसाबले मात्र नभएर जनसङ्ख्याको हिसाबले पनि साना वडाहरू मध्येमा पर्दछ भने तर नगरको मुख्य बजार क्षेत्रमा पर्ने भएकोले यस वडाले व्यापारिक तथा आर्थिक हिसाबले निकै महत्त्व राख्दछ। सन् 1989 सालमा भएको संयुक्त राष्ट्र सङ्घको बाल अधिकार सम्बन्धी महासन्धिलाई हाम्रो देशको संसदले अनुमोदन गरे पश्चात बाल अधिकारका सवालहरूलाई संस्थागत विकासका लागि तत्कालीन सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयद्वारा बाल मैत्री स्थानीय शासन राष्ट्रिय रणनीति एवं कार्यान्वयन कार्यविधि 2000 68 जारी गरेदेखि नै सोही रणनीति र कार्यविधि अनुसार यस वडा नम्बर 9 ले बालमैत्री स्थानीय शासन अवलम्बन गरी वडालाई बालमैत्री वडाको रूपमा स्थापित गर्न र पहिचान बनाउन सक्रिय रूपमा काम गर्दै आइरहेको थियो। नेपालको संविधान 2072 अनुसार राज्य पुनर्संरचना भएको र स्थानीय तहको निर्वाचन पश्चात सङ्घीय सरकारबाट जारी भएको स्थानीय सरकार सञ्चालन ऐन 2074मा वडाको काम कर्तव्यमा वडालाई बालमैत्री बनाउने भनी व्यवस्था भएपछि धरानका धेरै वडाहरूले बालमैत्री अभियानलाई तीव्रता दिँदै बालमैत्री वडा घोषणा भए तापनि विभिन्न कारणले यो वडा नम्बर 9 बालमैत्री वडा घोषणा हुन सकिरहेको थिएन। पछिल्लो समयमा नेपाल सरकार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट बालमैत्री स्थानीय शासन कार्यान्वयन कार्यविधि 2078 जारी भएको र यो कार्यविधिमा 2087 सालभित्रमा सबै स्थानीय तहका वडाहरूलाई बालमैत्री घोषणा जारी गरिसक्ने लक्ष्य लिएकाले यस वडाले पनि बालमैत्रीका लागि तदारुकता साथ कार्य अगाडि बढाइरहेको छ। सोही अनुसार सबैको साथ सहयोगले बालमैत्री वडाका कामहरू अगाडि बढाइयो। त्यसैको परिणामस्वरूप आज यो भव्य समारोहका बीच प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपमेयर श्री ऐन्द्र विक्रम भेगाज्यूबाट धरान उपमहानगरपालिकाको वडा नम्बर 9 बालमैत्री वडा घोषणा हुन गइरहेको छ। आजका बालबालिका नै भोलिका समाजको नेतृत्व गर्ने र समृद्ध समाज निर्माणका लागि कर्णधार भएको हुँदा बालबालिकाका अधिकार सुनिश्चित गर्दै वर्तमानमा साझेदार बनाई भविष्यका समक्ष नागरिक बनाउने महान उद्देश्यका साथ यस वडाले बालमैत्री स्थानीय शासनको अवधारणा र मार्गदर्शनलाई आत्मसात गर्दै बालबालिकाको क्षेत्रमा काम गरेको हो। यसको प्रथम नतिजाको रूपमा यस वडालाई बालमैत्री वडा घोषणा गरिँदैछ। आज यो भव्य समारोहको बीचमा बालमैत्री वडा घोषणा भए तापनि बालमैत्री स्थानीय शासनलाई दिगो र संस्थागत बनाउन थप चुनौती हाम्रा सामु छँदैछन्। यस्ता चुनौतीहरूको सामना गर्न र भविष्यमा पनि बालबालिकाको हक अधिकारको रक्षा गर्न साथै पालना गर्न हामी सधैँ लागि पर्नेछौँ। बालमैत्री स्थानीय शासन अवलम्बन गरी बालमैत्री वडा घोषणा गर्ने सन्दर्भमा यस वडाले विशेष गरी बाल अधिकारका 5 क्षेत्र, बाल बचाउ 14वटा, बाल संरक्षण 10वटा, बाल विकास 6वटा, बाल सहभागिता 6वटा र संस्थागत क्षेत्रका 15वटा गरी 51वटा सूचकमा तोकिएको नतिजा प्राप्तिका लागि विभिन्न क्रियाकलापहरू सञ्चालन गरी तोकिएको नतिजा हासिल गरिसकेको छ। बालबालिकाको वस्तुगत विवरण तयार गरी प्रकाशन गर्ने, बालबालिकाको लागि आवधिक वार्षिक लगानी योजना तयार गर्ने, बालबालिकाको स्थिति पत्र तयार गरी प्रकाशन गर्ने, बाल भेलाको माध्यमबाट बालबालिकाका योजनाहरू छनौट गर्ने, परिपाटीको विकास, सुरक्षित मातृत्व कार्यक्रम, बालबालिकामाथि हुने घरेलु हिंसा तथा बाल श्रम न्यूनीकरण र बाल विवाह न्यूनीकरणका लागि जनचेतना अभिवृद्धि तथा अनुगमन, जन्मदर्ता अभियान, खानेपानीको गुणस्तर परीक्षण, वडा बाल सञ्जाल गठन परिचालन, विद्यालयमा आधारित 3वटा बाल क्लबहरूको गठन र परिचालन, तिनीहरूको क्षमता विकासका कार्यक्रमहरू सञ्चालन, बाल संरक्षण समितिको गठन साथै बाल संरक्षण कार्ययोजना तयारी र कार्यान्वयन, विद्यालय भर्ना अभियान सञ्चालन, विद्यालयहरूमा छात्रवृत्ति सहयोग, अभिभावक सचेतना कार्यक्रम, विषयगत निकायद्वारा अनुगमन, मूल्याङ्कन लगायतका सम्पूर्ण सूचक बमोजिमका कार्यहरू सम्पन्न गरिएको छ। यस वडामा बालमैत्री स्थानीय शासन अवलम्बन गर्नुभन्दा अगाडि 100% प्रसुति अस्पतालमा हुँदैन थियो। 100% घरधुरीमा शौचालय थिएनन्। 5 वर्ष मुनिका बालबालिकाहरूको जन्म दर्ता थिएन। बाल संरक्षण योजना थिएन। बालबालिकाहरूको क्षेत्रमा बजेट विनियोजन हुँदैन थियो। यस छनौट प्रक्रिया बालबालिकाहरूलाई सहभागिता गराइँदैन थियो। बालबालिकाको क्षमता विकासका लागि कुनै कार्यक्रमहरू राखिँदैन थियो। यस्तो स्थितिमा रहेको यस वडा नम्बर 9 मा हाल बालबालिकाका लागि कुल पुँजीगत खर्चको न्यूनतम 15% बजेट अनिवार्य छुटाउने गरिएको छ। हरेक साल बाल भेला गराई बालबालिकाका योजनाहरू छनौट गरिन्छ भने हरेक निर्माण प्रक्रियामा बालबालिकाको प्रतिनिधित्व हुने व्यवस्था गरिएको छ। यस वडामा रहेका संस्थागत 3वटै विद्यालयमा बाल क्लब गठन गरी 3वटै विद्यालयको व्यवस्थापन समितिको बैठकमा बाल क्लबको प्रतिनिधित्व हुने व्यवस्था गरिएको छ। यस्तै वडामा रहेको स्वास्थ्य व्यवस्थापन समितिमा बाल सञ्जालको प्रतिनिधित्व हुने व्यवस्था गरिएको छ। बाल क्लब तथा वडा बाल सञ्जालको नियमित बैठक बस्ने साथै तिनीहरूबाट विभिन्न कार्यक्रमहरूको आयोजना गरिने व्यवस्था गरिएकाले यस वडामा रहेका बालबालिकाहरूको चौतर्फी विकासको सुरुवात भएको छ। यस वडामा अहिले बालबालिकाको क्षमता प्रशंसनीय रूपमा विकास भएको छ। बालमैत्री स्थानीय शासनका 51 सूचकमध्ये 50वटा सूचकमा 100% र बाँकी एकवटा सूचकमा 80% नतिजा प्राप्त गर्न हामी सफल भएका छौँ। 80% मात्र नतिजा हासिल भएको सूचकलाई 100% पुर्याउन योजनासहित बजेटको व्यवस्था गरिएको छ। यसबाट बालमैत्री स्थानीय शासनको संस्थागत विकास गर्न हामी सफल भएका छौँ भन्नेमा हामीलाई गर्व छ। साथै बालबालिकाहरूको मनोरञ्जनको लागि हाम्रो 9 नम्बर वार्डले बाल उद्यान दिपबथमा निर्माणको अन्तिम चरणमा पुगेको छ भनेदेखि यसको फिनिसिङ चाहिँ अब अर्को हाम्रो आर्थिक वर्षमा हुने पनि जानकारी गराउन चाहन्छु। बालमैत्री घोषणा गर्नु मात्र ठुलो कुरा होइन, यसको निरन्तरता कायम राख्न सक्नु ठुलो कुरा हो। यसैलाई मध्यनजर गर्दै बालमैत्री स्थानीय शासनको दिगोपनका लागि यस वडाले बालबालिकाका लागि 3 वर्षीय आवधिक लगानी योजना बनाएको छ। आर्थिक वर्ष 2082-83 देखि सोही लगानी योजना अनुरूप बजेट विनियोजन गरिनेछ। बाल संरक्षणका लागि तयार गरिएको बाल संरक्षण योजना कार्यान्वयन ल्याइनेछ। बालमैत्री घोषणा पश्चात यसको निरन्तरता र दिगोपनका लागि बालमैत्री वडा घोषणा पछिको दिगोपनका लागि आर्थिक वर्ष 2082-83 देखि 2086-87 सम्मको पञ्चवर्षीय रणनीति योजना तयार गरिएको छ। म यस बालमैत्री वडा घोषणाको अवसरमा उक्त रणनीतिक योजनालाई अक्षरशः कार्यान्वयन गर्ने र 100% पुरा नभएमा सूचकमा 100% नै नतिजा प्राप्तिको लागि साथै 100% प्राप्त भएका नतिजालाई कायमै राख्न निरन्तर लागि पर्ने प्रतिबद्धता समेत जाहेर गर्दछु। यसका साथै प्रत्येक 2-2 वर्षमा बालबालिकाको तथ्याङ्क अद्यावधि गरी बालबालिकाको स्थितिपत्र अद्यावधि गरिनेछ। आवश्यकता अनुसार केन्द्र, प्रदेश र नगरका सरोकारवाला सङ्घ संस्था साथै नगर कार्यपालिकाको कार्यालय महाशाखाहरूसँग समन्वय गरी कार्यान्वयन गर्ने प्रतिबद्धता दोहोर्याउन चाहन्छु। यस 9 नम्बर वडालाई बालमैत्री वडा बनाउन वडा र नगरपालिका कार्यालय सँगसँगै यहाँका राजनैतिक दलहरू, विद्यालयहरू, स्वास्थ्य संस्था, महिला स्वास्थ्य स्वयंसेविकाहरू, टोल विकास संस्था लगायत अन्य सरोकारवालाहरूले बालमैत्री वडा घोषणाका लागि मात्र नभई बालबालिकाका समस्या नभएर भविष्यका समस्या समाधानका स्रोत हुन् भन्ने तथ्यलाई बुझी बालबालिकाको लागि यस वडाको सुन्दर भविष्य निर्माणका लागि एकबद्ध र प्रतिबद्ध भएर काँधमा काँध मिलाउँदै सहयोग र साथ दिनुभएकाले नै आज यो वडा बालमैत्री घोषणा हुन सफल भएको छ। यस अवसरमा बालमैत्री स्थानीय शासनलाई स्थापित गर्दै संस्थागत गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सरोकारवाला सम्पूर्णमा हृदयदेखि धन्यवाद दिन चाहन्छु र दिगोपनको लागि पनि थप सहयोग गर्नुहुनेछ भन्ने विषयमा म विश्वस्त छु। अन्तमा यस वडालाई बालमैत्री वडाको रूपमा पहिचान बनाउनका लागि हामीलाई महत्त्वपूर्ण सहयोग गर्नुहुने जिल्ला समन्वय समिति सुनसरी, धरान उपमहानगरपालिका, नगर कार्यपालिकाको कार्यालय, सामाजिक विकास महाशाखा तथा स्वास्थ्य महाशाखा, शिक्षा महाशाखा, वडा स्तरीय बाल सञ्जाल तथा बाल क्लबहरू, विद्यालयहरू, वडाका सम्पूर्ण कर्मचारीहरू, टोल विकास संस्थाहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू लगायत सरोकारवालाहरू सम्पूर्णमा बालमैत्री वडा निर्माणको लागि सहयोग गर्नुहुने सबैलाई धन्यवाद ज्ञापन गर्दछु। यस वडालाई बालमैत्री घोषणा गर्न सुरुदेखि प्राविधिक सहयोग गर्नुहुने शिक्षा, युवा तथा खेलकुद महाशाखा प्रमुख बालमैत्री विज्ञ श्री गणेश प्रसाद खतिवडाज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। यस वडालाई बालमैत्री घोषणाका लागि आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय प्रदान गर्नुभएकोमा प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूप्रति आभार व्यक्त गर्दछु। धरान उपमहानगरपालिकाका नगर कार्यपालिकाले यस वडालाई 2075 सालभित्रमा बालमैत्री वडा घोषणा गर्ने भनी निर्णय गरेकोमा विविध कारणले ढिला हुन गए तापनि आज बालमैत्री वडा घोषणा गर्न सफल भएको छ। फेरि पनि बाल अधिकार संरक्षण गर्न बालमैत्री स्थानीय शासनको दिगोपनका लागि हामी प्रतिबद्धता छौँ भन्ने जानकारी गराउँदै यस प्रतिवेदनलाई अन्त गर्दछु। धन्यवाद, नमस्कार, जय बालबालिका।
धरान उपमहानगरपालिका वार्ड नम्बर 9 को घोषणा कार्यक्रमको सञ्चालिकाज्यू, यस वार्डको वार्ड सचिवज्यू, यस कार्यक्रमका सभाध्यक्ष 9 नम्बर वार्डका वडाध्यक्ष रूपेश आचार्यज्यू, यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम भेगाज्यू, विशेष अतिथि धरान उपमहानगरपालिकाका निवर्तमान नगर प्रमुख तिलक राईज्यू, विशेष अतिथि धरान उपमहानगरपालिकाका वर्तमान उपप्रमुख मन्जु भण्डारीज्यू लगायत राजनीतिक दलका नगर स्तरीय राजनीतिक दलका साथीहरू, 1900 वार्डका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, विभिन्न वार्डबाट आउनुभएका वडा सदस्यज्यूहरू, यस वार्डमा रहेर विभिन्न टोल विकास संस्थाको अध्यक्षता गरिरहनुभएका टोल विकास संस्थाका अध्यक्ष लगायत कार्य समितिका सदस्यज्यूहरू, यस 9 नम्बर वार्डमा रहेका विभिन्न विद्यालयका प्र लगायत शिक्षक प्रतिनिधिज्यूहरू, यस वार्डमा कार्यरत महिला स्वयंसेविकाज्यूहरू, यस वार्डका बाल सञ्जालका अध्यक्षज्यूहरू, नगर बाल सञ्जालका अध्यक्षज्यूहरू लगायत यहाँ उपस्थित सभ्य र भव्य रूपमा 9 नम्बर वार्डलाई बालमैत्री वडा घोषणा गर्न पाल्नुहुने सम्पूर्ण महिला मान्यजन, आदरणीय बुवाआमा, दाजुभाइ दिदीबहिनीहरू सबैलाई एकमुष्ट अभिवादन टक्र्याउन चाहन्छु। यहाँ बालमैत्री वडा घोषणा गर्ने क्रममा करिब करिब 18औं 19औं स्थानमा चाहिँ के अरे चाहिँ 9 नम्बर वार्ड आएको छ। तर हामीले 39वटा सूचक पार गरेर घोषणा गरिराख्दाको अवस्थामा 19औं आए पनि अहिले चाहिँ तपाईँको 51वटा सूचक पार गरेर घोषणा गर्नेमा मलाई लाग्छ चौथो स्थानमा चाहिँ आउनु भएको छ। म सर्वप्रथम यहाँहरूलाई 51वटा सूचक पार गरेर चौथो स्थानमा आउनुभएकोमा 9 नम्बर वार्डका अध्यक्ष लगायत यहाँभित्रका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र बाल सञ्जालका नानीहरू सबैलाई एकमुष्ट म धन्यवाद ज्ञापन दिँदै शुभकामना व्यक्त गर्न चाहन्छु। अब धेरै कुराहरू नगरौँ, यहाँ थुप्रै कुराहरू आएका छन्, जे जे भए पनि बालबालिकाकै सन्दर्भका कुराहरू आएका छन्। यहाँ भएका गतिविधिहरू सबै हामीले चाहिँ अध्ययन पनि गरिसकेका छौँ। मलाई लाग्छ बालमैत्री वडा घोषणा गरिसकेपछिका कुराहरू थुप्रै कुराहरू वडाले चाहिँ प्राप्त गर्नेछ। वडाले मात्र होइन, सिङ्गो एउटा नगरले प्राप्त गर्छ। यो प्राप्त गर्ने गर्दा गर्दै पनि केही कुराहरू अहिले हिजो अस्तिको एउटा घटना रहेको छ। 16 नम्बर वार्ड पनि बालमैत्री वडा घोषणा भइसकेको थियो। त्यहाँ पनि विभिन्न टोल विकास संस्थाहरू जो चाहिँ दर्ता भएका छन्, त्यहाँ पनि विभिन्न बाल क्लबहरू गठन भएका छन्। तर जुन घटना भयो यो घटना 2 महिनासम्म चाहिँ यसले छोपिएर बस्नुपर्ने अवस्था आयो। यो दुःखलाग्दो कुरा हो, किनभने पल्लोपट्टि बाल क्लबहरू छ, पल्लोपट्टि बाल क्लबहरू छ, त्यहाँ भएका घटना कम्तीमा पनि बाल क्लबहरूले चाहिँ वडासम्म पुग्नुपर्ने अथवा चाहिँ नगरसम्म आइपुग्नुपर्ने भएन। विभिन्न टोल विकास संस्थाहरू चाहिँ चलायमान छन्। यस्ता अवस्थामा पनि यो चाहिँ छोपिएर रहेको अवस्थामा हिजो अस्ति मात्रै चाहिँ अहिले चाहिँ यो केसले पूर्णता पाएको छ र बाल सञ्जालको नानीहरूले चाहिँ ज्ञापन पत्र बुझाएको पनि मैले हेरेँ, इलाका प्रशासन कार्यालयमा ध्यान आकर्षण पत्र बुझाएको पनि देखेँ। सँगसँगै मैले सुने अनुसारको 104मा बालबालिका जुन सम्बन्धीको हेल्पलाइन छ त्यसमा पनि यहाँहरूले चाहिँ पत्रचार गर्नुभएको, सूचना गर्नुभएको भन्ने बुझेँ। त्यही कारणले होला मलाई लाग्छ 5-7 दिनदेखि तपाईँको चाहिँ त्यो जुन घटना घटाउने व्यक्तिका निमित्त चाहिँ उजुरी गर्दा पनि चाहिँ पक्राउ हुन नसकेको अवस्थामा बालबालिका चाहिँ एकजुट भएर तपाईँको चाहिँ घचघचाउने बित्तिकै तपाईँको बिहान ध्यान आकर्षण पत्र दिनु, बेलुका त्यो व्यक्ति पक्राउ पर्यो भनेर विभिन्न सञ्चार माध्यममा आउनु भनेपछि यस्ता कुराहरू आज जुन बालमैत्री वडा घोषणा गरिराख्नु भएको छ 9 नम्बर वार्डले, यो वार्डमा त्यो खालको अवस्था नहोस्। यहाँ बालबालिकाहरू एकदम चलायमान हुनुहुन्छ। बालबालिकाहरूले चाहिँ थुप्रै कुराहरू तपाईँको सूचना प्रवाह गर्नुहुन्छ। कोही तपाईँको चाहिँ के अरे चाहिँ बालबालिकाहरूको बिचमा भएका घटनाहरू छ भने तुरुन्तै त्यो सम्बन्धित निकायमा आउन सक्छ, वडामा आउन सक्छ। वडामा रहेका चाहिँ बालबालिका हेर्ने चाहिँ फोकल पर्सनका चाहिँ कानमा आउँछ। भएन सदस्यज्यूहरू चार चारजना सदस्यज्यूहरू हुनुहुन्छ, त्यो विषयमा चाहिँ अध्ययन गरेर चाहिँ त्यसलाई अगाडि बढाउनुपर्छ। त्यो खालको अवस्था पक्कै मलाई आउँदैन। ढिलै भए पनि बालमैत्री वडा घोषणा गर्न सफल हुनुभएको छ। म 9 नम्बर वार्डलाई सिङ्गो 19वटा वडाका वडाध्यक्षहरूको तर्फबाट, वडा कार्यालयहरूको तर्फबाट, हामी जनप्रतिनिधि सबैको तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले अथक प्रयासपछि आज बालमैत्री वडा घोषणा गर्न लाग्नुहुने सम्पूर्ण 9 नम्बर वडावासीहरूलाई धन्यवाद ज्ञापन गर्दै मेरा भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
कार्यपालिका सदस्यज्यूहरू, जिल्ला समन्वय समितिका सदस्य द्वयज्यूहरू, वडा सदस्य, नगरसभा सदस्यज्यूहरू, नगर बाल सञ्जालका अध्यक्ष लगायत पदाधिकारी भाइ बहिनीहरू, यस वडाका बाल सञ्जाल र बालबालिका भाइ बहिनीहरू, अभिभावकज्यूहरू, स्कुल व्यवस्थापनका साथीहरू र कर्मचारी साथीहरू, उपस्थित सम्पूर्ण मानवज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र निवर्तमान नगर प्रमुखको हैसियतले यो कार्यक्रम र उपस्थित सम्पूर्ण मानवज्यूहरूलाई हार्दिक शुभकामना बधाई व्यक्त गर्न चाहन्छु। धरान उपमहानगरपालिका मुलुककै सन्दर्भमा हरेक अवयवहरूमा आफूलाई अग्रपङ्क्तिमा उभ्याउँदै आइरहेको छ। विगतका हाम्रा अग्रजहरू र हाम्रो कार्यकालमा पनि हामीले त्यो विषयमा अत्यन्त सबैको साथ सहयोग र तपाईँ हाम्रो चाहिँ एकताका कारणले गर्दा हाम्रो नेतृत्वमा धेरै कामहरू सम्पन्न भएको हो भन्ने मलाई लागिरहेको छ। यसैलाई निरन्तरता दिँदै विभिन्न वडाका साथीहरूले, वडाका जनप्रतिनिधि साथीहरूले आफ्नो वडामा ती कार्यक्रम र गतिविधिहरूलाई निरन्तरता दिँदै आउनुभएको छ। बाल मैत्री वडा घोषणाको सन्दर्भमा होस्, विकास निर्माणको सन्दर्भमा होस् या वडावासी नगरवासी मैत्री विकास निर्माण र अन्य चाहिँ सेवा सुविधाको विषयमा होस्, यो आफ्नो जवाबदेहिता र कर्तव्य वडाका जनप्रतिनिधि साथीहरूले, कार्यपालिका सदस्यज्यूहरू र सबै जनप्रतिनिधि साथीहरू र कर्मचारीहरूले बुझिरहनु भएकै छ भन्ने मलाई लागिरहेको छ। त्यसै भएको कारणले गर्दा वडाहरूमा दिने डेलिभरीहरू, वडाका जनप्रतिनिधिले गर्ने कामहरू र कर्मचारी साथीहरूले गर्ने समन्वयहरू वडा तहमा हामीले चाहिँ सहज र चाहिँ केही अग्रगामी देखिरहेको छु। सोही अनुसार वार्ड नम्बर 9 मा पनि अहिले ढिलै भए पनि बालमैत्री वडा घोषणा कार्यक्रममा आज तपाईँ हामी सहभागी हुन पाएका छौँ। यसले अघि प्रमुख अतिथि उपमेयरज्यूले भन्नुभएको जस्तै अब हाम्रो अपेक्षा भनेको सकारात्मक हो कि बालमैत्री वडा घोषणा भइसकेपछि यो 78 अगाडि सूचकहरू र केहीहरू अलिकति लचिलो थियो, अब अहिले सूचकहरू 51वटा पुगेका छन्। अनि केही हिजोभन्दा अलिकति थप जिम्मेवारी र कर्तव्यका साथ अगाडि बढ्नुपर्ने बनाएको छ। त्यसले गर्दा हाम्रो अपेक्षा के हुन्छ भने यस वडामा सम्पूर्ण गतिविधिहरू, क्रियाकलापहरू बालमैत्री हुनेछन् भन्ने चाहिँ हाम्रो अपेक्षा। स्कुलको हकमा, सार्वजनिक स्थलमा, घरमा सबैतिर हुन्छ। तर हाम्रो नेपालीहरूको चाहिँ समय सापेक्ष र हाम्रो घर व्यवहारमा पनि फरक पर्छ। हिजो हामी भन्थ्यौँ, अब अहिले पनि हामी भन्छौँ, उमेर अनुसारको जिम्मेवारी र जवाबदेहिता हामीले निर्वाह गर्नुपर्छ भन्छ। बालबालिकाले पनि आफ्नो उमेर अनुसारको आफ्नो जिम्मेवारी र कर्तव्य पुरा गर्नुपर्छ, अभिभावकले त त्यो गर्नै पर्यो। त्यसो भएको हुनाले 5 वर्षको चाहिँ बच्चा 3 वर्षको भाइ बहिनीको लागि अभिभावकै भयो, 5 वर्षको बच्चाको लागि 7-8 वर्षको चाहिँ बच्चा अभिभावकै हुन्छ। यस मानेमा उमेरको हिसाबले, आफ्नो बुद्धि विवेकको हिसाबले हामीले उसलाई जिम्मेवारी र कर्तव्य निर्वाह गराउनै पर्छ। बाल मैत्री भन्नु बित्तिकै हामीले चाहिँ नि उसलाई केही कामै गर्नु हुँदैन, उसलाई केही अराउनै हुँदैन भन्ने कुरा होइन। जवाबदेही बनाउनु पर्छ, तर उसलाई चाहिँ नि मनोवैज्ञानिक रूपले, अन्य फिजिकल्ली, अन्य आर्थिक रूपमा उसलाई चाहिँ नि तपाईँको चाहिँ नि समस्या नहोस् र उसको मनमा त्यसले एक किसिमको दबाब, प्रेसर क्रिएट नगरोस् भन्ने हो। वास्तवमा कुनै बच्चा तीक्ष्ण हुन्छ, उसले के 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 गरिरहेको, तपाईँ हामीभन्दा बढी चाहिँ नि ज्ञान विवेक बुद्धि हुन्छ उसको, क्षमताले तपाईँ हामीभन्दा बढी चाहिँ नि उसले चाहिँ नि मस्तिष्कमा त्यो कुरा लिइरहेको हुन्छ, उसले आफ्नो क्षमता प्रदर्शन गरिरहेको हुन्छ। अब उसलाई बाल मैत्री घोषणा भएको छ, उसलाई त्यस्तो खालके चाहिँ नि ठुलो मान्छेले गर्ने खालको चाहिँ नि जिम्मेवारी दिनु हुँदैन भन्ने कुरा त भएन होला, उसको क्षमताको कुरा छ होइन। त्यस कारणले गर्दा पनि क्षमता सँगसँगै हामीले अगाडि बढाउनुपर्छ भन्ने हाम्रो सकारात्मक सोचाइ हुनुपर्छ भन्ने लाग्छ। कसै कसैको नकारात्मक जान सक्छ, ए यो चाहिँ हामीले पुरा गर्न सकिँदैन, किन गर्ने भन्ने हुनसक्छ। तर हामीले अभ्यास गर्ने हो, सकारात्मक सोचाइबाट त्यसलाई को माध्यमबाट हामीले के प्राप्त गर्न सक्छौँ भन्ने कुरा हामीले चाहिँ अभ्यास गर्ने। त्यस कारणले गर्दा वार्ड नम्बर 9 का चाहिँ वडाध्यक्षलाई सम्पूर्ण जनप्रतिनिधि साथीहरू, वडावासीहरू, यस वडाका सम्पूर्ण बालबालिकाहरूलाई चाहिँ बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले हाम्रो धरानमा चाहिँ नि अलिकति हामीलाई कस्तो कस्तो फिलहरू भइरहेको छ, यो कुराहरूलाई हामीले सकारात्मक पाटोबाट चिर्न सक्नुपर्छ। त्यो एउटा सानो पक्षमा, सानो घेरामा त्यस्ता कुराहरू भइरहेको छ, त्यस्ता कुराहरूलाई हामीले चिरेर अगाडि बढ्न सक्नुपर्छ। र सिङ्गो नगरवासीहरू, सिङ्गो जनप्रतिनिधिहरू, सिङ्गो तपाईँको चाहिँ नगरका चाहिँ सबै कुराहरू, यहाँको चाहिँ नागरिक समाज, यहाँको चाहिँ बुद्धिजीवीहरू, यहाँको चाहिँ बालबालिकाहरू, यहाँको सम्पूर्ण पेसाकर्मीहरू, व्यवसायहरू वास्तवमा हामी एकजुट छौँ। त्यसलाई लिएर चाहिँ सकारात्मक ढङ्गबाट अगाडि हिँड्नुपर्छ। यस्ता औपचारिक कार्यक्रमहरूमा, नगरको विकासको कुराहरूमा अब उद्योग वाणिज्य सुनचरीको चाहिँ निर्वाचन हुँदैछ, त्यहाँको सिङ्गो यहाँको नगरवासीहरू, सिङ्गो उद्योगिक व्यवसायहरू हामी त्यतातर्फ चाहिँ हाम्रो ध्यान आकर्षित छ। हो, त्यो एउटा उद्योगिक व्यवसाय हो, हाम्रो ध्यान कसरी, किन त्यसबाट हामीले नगरको विकास कसरी गर्न सकिन्छ भने त्यहाँ कुनै एउटा औपचारिक कार्यक्रमहरू हुन्छ, त्यहाँ तपाईँ हामी सबै हुन्छ। यस्तो कार्यक्रममा चाहिँ नगरको नेतृत्व देखिँदैन, त्यस्तो चाहिँ नि इन्ट्रेस्ट नदेखेको, यसमा चाहिँ नि उहाँहरूको उपस्थिति नदेखेको हामीलाई त्यो महसुस हुन्छ। यसले के गरिरहेको छ भन्दाखेरि आफूले जे गरेको छु, आफ्नो अगाडि जे छ, आफ्नो वरिपरि जे छ, त्योभन्दा सत्य अर्को कुरा छैन भन्ने कुराहरू चाहिँ नि अहिले हामीले पायौँ। त्यस कारणले गर्दा यस्तो समयलाई हामीले चाहिँ चिर्न सक्नुपर्छ। हामीले अगाडि बढेर धरानको विकास र समृद्धिको लागि हाम्रो यस्तो कार्यक्रमहरू मार्फतबाट एकताबद्ध भएर धरानको विकासमा लाग्नु पर्दछ। त्यस कारणले गर्दा यो नगर बाल सञ्जालले पनि यो जवाबदेहिता र जिम्मेवारी पुरा गरेको छ भन्ने लाग्छ मलाई। र अस्ति भर्खरै 2-4 दिन अगाडि नगर बाल सञ्जालले आफ्नो कर्तव्य, जिम्मेवारी र भूमिका पुरा गरेको छ कि धरानमा घटेको एउटा घटनालाई, बालिका यौन दुर्व्यवहारको घटनालाई नगर बाल सञ्जालले सम्बन्धित निकायहरूमा गएर आफ्नो चासो व्यक्त गर्नुभएको छ। त्यो चासो व्यक्त गराएको कारणले गर्दाखेरि स्थानीय प्रहरी प्रशासनलाई एक किसिमको प्रेसर क्रिएट भयो र त्यसको केही घन्टामा, होइन, केही घन्टामा जसले दुर्व्यवहार गरेको थियो त्यो व्यक्तिलाई स्थानीय प्रहरी प्रशासनले सार्वजनिक गरेको छ। त्यस कारणले गर्दाखेरि नगर बाल सञ्जालका पदाधिकारी सदस्यहरूलाई आफ्नो कर्तव्य पुरा गर्नुभएकोमा यही मञ्चबाट, यही बाल मैत्री।
वडा घोषणाको कार्यक्रम मार्फत यहाँलाई बधाई शुभकामना व्यक्त गर्दै अबको दिनमा धरान नगर बाल सञ्जालले यस्तो कार्यक्रममा चाहिँ र आफ्नो गतिविधिलाई पूर्ण जवाबदेही र जिम्मेवार बनाउनेछन् र त्यस्ता व्यक्ति र मनोविज्ञान भएका व्यक्तिहरूलाई संरक्षण गर्न खोज्ने, अभिव्यक्ति दिन खोज्ने व्यक्ति र नेतृत्वलाई पनि यो बाल सञ्जाल, नगर बाल सञ्जालको गतिविधिले झ्यापट दिएको छ भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
गरिरहेको हामीले पाएका छौँ। आज आएर त्यो प्रयासले एउटा मूर्त रूप लिन गइरहेको छ। यस सन्दर्भमा म सम्पूर्ण वडावासीहरू र यस कार्यमा योगदान पुर्याउनुहुने सम्पूर्ण महानुभावहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। र अबका दिनमा यो बालमैत्री वडाको जति पनि सूचकहरू छन् त्यसलाई निरन्तर कार्यान्वयनमा लैजाने र बालबालिकाको सर्वाङ्गीण विकासमा वडाद्वारा निर्दिष्ट हुने सम्पूर्ण नीति नियम कार्यक्रमहरू र त्यसमा धरान उपमहानगरपालिकाद्वारा प्राप्त हुने सम्पूर्ण निर्देशनहरूको पालना गर्ने गराउने र यस वडालाई यस नगरपालिकाकै उत्कृष्ट बालमैत्री वडाको रूपमा परिचित गराउने कुरामा विष्णु मेमोरियल माध्यमिक विद्यालयले सदैव सहयोग भूमिका खेल्ने नै छ भन्दै आजको यस बालमैत्री वडा घोषणा कार्यक्रममा पाल्नुभएका सम्पूर्णलाई पुनः स्वागत गर्दै र सम्पूर्ण वडावासी र धरानवासीहरूलाई यो बालमैत्री वडा घोषणा कार्यक्रमको विशेष बधाई दिन चाहन्छु। धन्यवाद।